हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
नारायण तिम्रो यो छोरामा मैले केही सम्भावना देखेको छु, मलाई जनकल्याणको लागि, दिव्य कामको लागि, परावलौकिक कामको लागि तिम्रो छोरा मलाई दिन्छौ भनेर सोद्धाखेरि त्यो समय मलाई ड्याडी बुवा रोएको मात्रै याद छ होइन, अरू त मलाई केही नै पनि खासै याद छैन। अनि हेरी त्यसपछि उहाँलाई योगी नरनाथज्यूले केही लिन पठाउनु भएको रहेछ, त्यो चिज उहाँले ल्याएर दिनुभयो। उहाँले समथिङ के के मुखबाट बोलेर मलाई कानमा गोद दिनुभयो क्या। हिसाबले बुझ्दाखेरि त्यो काँडाले कान छेडिएको रहेछ। और मुखपट्टि थिएँ उनमा त अहिले बुझ्दाखेरि उनमा त भएर त्यो दक्षिण मुखको अगाडि प्रताप मल्लको अहिलेको शालिग नेरी हो काने साने ठेलिदिनु, म ठोकिएँ क्या। ठोकिएपछि मलाई एक थरीको ट्रान्स फिल भयो क्या, भनेको दिमाग एकोहोरो भयो क्या। म सिधै भन्दाखेरि त्यो जोम्बी मुभीहरूमा जम्बीहरूलाई देखाउँछ नि, त्यो पनि होइन, जोम्बीहरू त र्याल काट्नु, त्यो र्याल काटेको थियो नि त, कस्तो भन्दा एकोहोरो भयो क्या म। अनिखेरि त्यसपछि चाहिँ म केटाहरूलाई चाहिँ अब उनीहरू म कहाँ मन्दिरभित्र छिर्छ यस्तो उमा भनेर उनीहरू बाहिरै बसेर 364 दिन पर राज राजेश्वरी कामेश्वरी उसके योगिनी के साथ नीचे से ऊपर चलती है, पर पृथ्वी में एक ही दिन दिया है जिस दिन खुद सहस्त्राहार के शिव उतर के राज राजेश्वरी को मिलने के लिए पृथ्वी पर आता है भनेर भने मैले यति पटपटा बताएँ होइन। यति पटपटा बताइसकेपछि जुन क्रोधाग्निमा उहाँको प्रश्न आएको थियो उहाँ मधुरमा परिणत हुनुभयो, सुइहालिदिनु भयो होइन, उहाँ नर्सरी सुइहालिदिनु, म सुतेँ। अनि पछि अलि समयपछि उठ्दाखेरि त पुरा सिटी स्क्यानको चाङ भइसकेको रहेछ क्या। अनि मैले बुवालाई सोधेँ कि होइन, ड्याडी एउटा सिटी स्क्यान, किनकि ड्याडीको सिटी स्क्यानको मलाई जानकारी किन थियो भन्दा मैले 10मा ड्याडीलाई 10 पछिको समयमा क्यान्सर हुँदा सिटी स्क्यान काठमाडौँ अमेजिङमा लगेर गराउने मान्छे मै हो। अनिखेरि 2 पछि त्यो क्यान्सर हुँदाखेरि सिटी स्क्यान गराउने मान्छे मै हो। मलाई सिटी स्क्यानको प्राइस थाहा थियो कि एउटा सिटी स्क्यानको 10,000 पर्थ्यो, मेरो बुवाको तलब थियो 7,723 एउटा खरिदारको तलब है। कति सिटी स्क्यानको चाङ देखेँ मैले। ड्याडी यस्तो गर्नु किन यस्तो गरेको नगर, त बाँच्न मात्रै, त बाँच्न मात्रै, मैले बरु योगी नारायणलाई भने हिसाबले पहिले दिनु परेको रहेछ भनेर त्यो बेलामा अलिकति विलाप गर्नुभयो। तैँले 12 पछि बाहिर जानु।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। नमस्कार, दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरी टिभीमा सत्सङ्ग गर्ने क्रममा दर्शकहरू, यो ईश्वरीय इच्छा, परमात्माको इच्छा, किनभने यो बारम्बार म यो भिडियोमा किन भनिरहेको छु भने किनभने यो अनुभूति नै त्यही नै भइरहेको छ। यो करिब एक महिना अगाडि म भारत भ्रमण गइसकेपछि भारत भ्रमणकै क्रममा एकजना व्यक्तित्वले मलाई वाट्सएपमा मेसेज गर्नुभयो। सामान्य सत्सङ्गको रूपमा हुन त धेरै व्यक्तिहरूले मेसेज गर्नुहुन्छ, कसैले गुरुहरूको नम्बर खोज्नुहुन्छ, त्यही किसिम होला भनेर म आफूले पनि नेपाल आएपछि हजुरसँग कुरा गर्छु भनेर गरेको थिएँ। नेपाल आउने बित्तिकै उहाँसँग वाट्सएपमा लगभग 1.5 घन्टा जति सत्सङ्ग हुन पुग्यो। उहाँको दिव्य अनुभूतिहरू सुन्दाखेरि म आफू पनि अचम्मित भन्दा पनि यो विभिन्न अध्यात्म क्षेत्रका रहस्य, शास्त्रगत प्रमाण, अनुभूतिका कुराहरू पनि एउटा फेरि युवा मान्छे, युवा व्यक्तित्वले त्यो कुरा गर्दाखेरि कहिलेकाहीँ त यो कस्तो कुरा होला भन्ने पनि लाग्ने एउटा फेनोमेनाकै कुराहरू जस्तो पनि म आफूले बोध गरेँ। तर जुन रूपमा उहाँले त्यसलाई क्ल्यारिफाई, एउटा प्रष्टीकरण गर्दाखेरि चाहिँ त्यो सत्सङ्गमा एउटा के पनि भयो भने एउटा आनन्दको अनुभूति, एउटा मुख्य कुरो भनेको हामी सबैले सबै किसिमको ज्ञान त्यो अवस्था प्राप्त नहुँदाखेरि पनि एक किसिमको निकटता, आत्मीयता, आध्यात्मिक अनुभूति, त्यो एउटा जुडाव जस्तो महसुस भएर हुन त त्यसपछि नै लगत्तै उहाँको एउटा भिडियो मैले अनलाइनमा पनि देखेँ र म आफूलाई पनि एउटा के स्वार्थ जाग्यो भने दिव्यपुरी टिभीका दर्शकहरूले पनि उहाँको ज्ञान अनुभूति पाउनुहोस् भनेर आज यो पावन भूमि उमाकुण्डमा आज हामी सत्सङ्ग गर्न गइरहेका छौँ। मसँग हुनुहुन्छ अनिल मणि गजुरेल। कार्यक्रममा स्वागत छ हजुर।
धन्यवाद हजुर।
अब म अलिकति हजुरले मलाई जुन रूपमा मेसेज गर्नुभएको थियो नि त्यो, किनभने इतिहासमै जान्छु, कसरी हजुर मसँग जोडिन, म भन्नाले जुन रूपमा एउटा दिव्यपुरी टिभीसँग हजुरले कसरी जोडिन खोज्नुभयो त्यहाँबाट सुरुवात गरौँ।
हजुर, यो कडी चाहिँ कहिलेकोबाट जोडिन्छ भन्दा हजुरको मैले जुन 5वटा प्रश्नको उत्तर उजागर गर्न जाँदैछु, 4 प्रश्नको उत्तर मसँग आजभन्दा 3 वर्ष अगाडि नै प्राप्त थियो। अनि एउटा प्रश्नले मलाई कठिनाइता प्रदान गरिसकेपछि मैले नेपालमा चाहिँ कस्ता कस्ता व्यक्तिहरूको अनलाइनको थ्रुबाट सत्सङ्ग सुन्न पाइन्छ भन्ने क्रममा मैले दिव्यपुरी टिभीको साधुभाव प्राप्त गरेको थिएँ। अनि त्यही अभिहेतु थियो कि मलाई कठिन परेको खण्डमा म उहाँलाई सम्झिन्छु भनेर हजुरसम्म ठोकिन आइपुगेको हुँ।
अब मलाई एउटा कुराले छोयो, कुन कुरा भन्दाखेरि हजुर सानै हुँदाखेरि राष्ट्रगुरु योगी नरहरिनाथज्यूसँगको हजुरको सम्बन्ध, हजुरको पिताजी एउटा संस्कार अनुसार हजुरको सम्बन्ध, अनि योगी नरहरिनाथज्यूले चाहिँ अब हजुरको भनाइअनुसार हजुरले योगी नरहरिनाथज्यूले चाहिँ उहाँ हजुरलाई लिन खोज्नु भएको थियो। अलिकति त्यो पृष्ठभूमिबाट जाउँ न, किनभने दर्शकहरूलाई पनि हजुर को हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ नि, त्यहाँबाट सुरुवात गरौँ।
हुन्छ, सर्वप्रथम त मेरो नाम अनिल मणि गजुरेल, निवास स्थान मूलपानी काठमाडौँ, पेसाले एक IT engineer र साधनामा अभिरुचि भएको एक सरल व्यक्ति है। प्रसङ्ग जोड्नुपर्दा कुरा 2055 सालको हो। जति बेला म 6 वर्षको थिएँ, मेरो जन्म 2049 सालको थियो। मेरो बुवा त्यो समयमा चितवन राष्ट्रिय निकुञ्जमा काम गर्नुहुन्थ्यो, त्यही सिलसिलामा काठमाडौँ आउनुभएको थियो। अनि उहाँ चाहिँ योगी नरहरिनाथको एकदमै उहाँले एकदमै नजिक मान्ने र श्रद्धा गर्ने व्यक्तिमा पर्नुहुन्छ योगी नरहरिनाथ। अब प्रमाणको रूपमा म केही फोटोहरू पठाइदिनेछु, हाम्रो राजनजीले उहाँ हजुरहरूसम्म चाहिँ प्रस्तुत गरिदिनु हुनेछ। त्यो हिसाबले मैले 55 सालमा पहिलोचोटि योगी नरहरिनाथलाई साक्षात्कार गर्न पाएँ। त्योभन्दा अगाडि मैले नामै पनि सुनेको थिएन। 6 वर्षको बालक गइसक्दा उहाँको जुनको भित्रपट्टिको स्थल छ, माथिल्लोपट्टि फ्ल्याटमा बस्नुहुन्थ्यो, तलपट्टि अरू साधु महात्मा बस्नुहुन्थ्यो। त्यो समयमा अनि ड्याडीसँग उहाँ बुवासँग उहाँले कुरा गरिरहँदाखेरि के भन्नुभएको रहेछ भन्दा, नारायण तिम्रो यो छोरामा मैले केही सम्भावना देखेको छु, मलाई जनकल्याणको लागि, दिव्य कामको लागि, परावलौकिक कामको लागि तिम्रो छोरा मलाई दिन्छौ भनेर सोद्धाखेरि त्यो समय मलाई ड्याडी बुवा रोएको मात्रै याद छ होइन, अरू त मलाई केही नै पनि खासै याद छैन। अनि फेरि त्यसपछि उहाँलाई योगी नरनाथज्यूले केही लिन पठाउनु भएको रहेछ, त्यो चिज उहाँले ल्याएर दिनुभयो। उहाँले समथिङ के के मुखबाट बोलेर मलाई कानमा गोद दिनुभयो क्या। हिसाबले बुझ्दाखेरि त्यो काँडाले कान छेडिएको रहेछ है। अनिखेरि त्यो गरिसकेपछि म रोएँ। उहाँले मलाई रोट र सोनपापडी दुईवटा चिज दिनुभएको थियो। म खाएँ बसेँ, म त्यहीँ खेलिबसेँ। अनि यही हिसाबमा मेरो जीवन अगाडि चल्दै गयो। चल्दै गइसकेपछि चाहिँ मलाई यसको मुख्य रहस्य चाहिँ अलि पछाडि गएर थाहा भयो। मलाई यति याद छ कि मलाई घोचिएको मात्र थियो, उहाँहरूमा बुवा रुनुभएको थियो। मेरो बुवा एकदम कठोर व्यक्ति, मैले पहिलोचोटि रोएको देखेको त्यो समय र दोस्रोचोटि मेरो भगवती गजुरेल, मेरो श्रद्धेय हजुरआमा, मेरो पितामही, उहाँ बित्दाखेरिको समय मात्र थियो। अनि त्यो समयमा पछि मलाई जब मेरो उपनयन व्रतबन्ध नजुर्ने सम्भावना भयो, ब्राह्मणको छोरोको अब जातले ब्राह्मण भन्नुहुन्छ, यो कुरा मलाई पछि पुष्टि गरौँला। अनिखेरि व्रतबन्ध उपनयन नजुरिसकेपछिको खण्डमा चाहिँ मेरो कुलपुरोहित भनौँ न, हजुरबादेखि चल्दै आउनुभएको निरञ्जन कुइखेल, उहाँसँगको संवाद सुने कि गुरु यस्तो यस्तो भएको थियो घटना, योगी नरनाथले यस्तो यस्तो भन्नुभएको थियो, यसको निवारण यसको व्रतबन्ध जुरेन भनिसकेपछि चाहिँ उहाँले त्यसो हो भने गोरखनाथमै लगेर गराउनु त अरू के विकल्प छ त भन्दाखेरि संवाद के भएको रहेछ भन्दा मैले माग्नुको कारण यो केटा 31 वर्षको उमेरसम्म नेपालमा बन्दित छ, उहाँले चिना पनि हेर्नुभएको रहेछ है। अनिखेरि यो केटाको व्रतबन्ध कहीँ जुर्दैन, यहीँ जुर्छ भन्ने हिसाबले उहाँले चाहिँ तिम्रो छोराको अरू व्रतबन्ध घरमा जुर्दैन, तिमीलाई काठमाडौँको रैथाने भएको हिसाबले सम्पत्तिको घमण्डले अहिलेसम्म यत्रो सङ्गत मेरो गरे तापनि तिमीमा बोध खुलेको रहन्छ नारायण, तिम्रो छोराको व्रतबन्ध यही योगी नारायण यही गोरखनाथमा मात्र जुर्छ भन्नुभएको थियो। अनि त्यही नै भयो अन्तिममा मेरो 11-12 पछि म 11-12 सेन्ट लरेन्स कलेजमा पढ्दा त्यही नै व्रतबन्ध जुर्यो। अनि त्यसपछि मैले बुझ्दाखेरिको समयमा चाहिँ जब हजुरको त्यो समय आयो त्यो बेलामा चाहिँ अर्को कुरा के भएको रहेछ मेरो बुवाले सोद्धाखेरि भन्दा उहाँको मुख्य अभिहेतु चाहिँ के रहेछ भन्दा बुवालाई माग्दाखेरि बुवाको सरसर्ती बुझाइ के हुन गएछ भन्दा कान चिरेर जोगी बनाएर पो लैजाने हो कि भन्ने हिसाबले बुवाले नाइ भन्नुभएको रहेछ। तर यथार्थ चाहिँ यो ज्ञान अझै पनि कति ठाउँमा अमर छ होइन। अब यसलाई उजागर उहाँहरूले नि गर्नुहुन्छ होला, मेरो बुद्धिले भ्यायो भने म पनि गरौँला होइन। उपनयन व्रतबन्ध गर्नुभन्दा अगाडि हाम्रो कान छेड्नुलाई नै नाथ भनिँदो रहेछ, पहिलो प्रसङ्ग एकदम यथार्थ। अनि त्यो छेडेर पनि यसलाई अगाडि बढाउन सकिँदो रहेछ। पछि सबैजनाले छेड्न थालिसकेपछि चाहिँ अहिलेभन्दा लगभग अलि समयको पूर्वार्ध अगाडि चाहिँ गोरखनाथका सम्प्रदायका व्यक्तिहरू होइन, जो मचेन्द्रनाथदेखि दादा गुरुदेखि चल्दै आयो, उहाँहरूले चाहिँ आजको दिनमा ठुलो खालको माथिपट्टि लगाउनुहुन्छ, किनकि अरू पनि अर्डिनरी व्यक्ति पनि उहाँहरूसँग जोडिनु भयो भन्ने हिसाबले आफूले आफूलाई पृथक देखाउनको लागि त्यो रहेछ। अनि बुवालाई चाहिँ त्यो कुरा नबुझेको हिसाबले बुवाले नदिनु भएको रहेछ। अनि त्यसपछि चाहिँ बुवाले यदि सम्भावना छ भने नदिँदैमा सम्भावना मर्दैन होला नि त गुरु भनेर अरू केही विकल्प छ त भन्दा उहाँलाई 5वटा प्रश्न थमाइदिनु भएको रहेछ क्या। यो केटा धर्ममा अभिरुचि भएको हुनेछ, यो एकदमै जिज्ञासु पनि छ होइन। जिज्ञासुकै प्रसङ्ग जोड्नुपर्दा म कति लेभलसम्मको जिज्ञासु व्यक्ति भन्दा तपाईँको मेरो एकजना मित्र हुनुहुन्छ कपिल केसी। स्कुल लाइफमा हाम्रो कतिसम्म कुरो हुन्थ्यो भन्दा हामी मध्यम वर्गीय परिवारको व्यक्ति, हामी तरकारी चिउरा, कहिले दालमोट चिउरा खाजा लान्थ्यौँ होइन। अनि चिउरा प्राय कमन हुने हुँदा मलाई समय याद छ कि यो सेतोको नाम चिउरा किन राखिया होला, यस्तासम्म पनि कुरा हुन्थ्यो होइन। अनि यही हिसाबको मेरो समय चल्दै आयो। अनि त्यो जब व्रतबन्ध भइसकेपछिको समयमा चाहिँ मलाई बुवाले 5वटा प्रश्न थमाउनु भयो।
कति वर्ष हुँदा हजुरलाई त्यो प्रश्न प्राप्त गर्नुभयो?
मैले मेरो व्रतबन्ध 66 सालमा भएको है, म 49 सालको व्यक्ति, म 16 पुरा भएर 17 वर्ष लागेको थियो।
त्यो प्रश्न दिँदाखेरि मैले अलिकति त्यो प्रसङ्ग, किनभने कुन अवस्थामा पिताजीले चाहिँ हजुरलाई त्यो प्रश्न दिनुभयो, के थियो घटना, केही त्यस्तो घटनाले प्रेरित भएर खोल्नुभयो कि?
यस्तो रहेछ। खास चाहिँ मलाई नेपालमै बन्दित हुन्छु भन्ने मलाई अभिहेतु मलाई केही पनि थाहा थिएन होइन। अनि म 10 कक्षामा पढिरहँदा एसएलसी पास भइरहँदाखेरिको समयमा चाहिँ 3 महिनाको ग्यापको समयमा हाम्रो समाजका दाईहरू विदेशी नै एकदम प्रखर चलन थियो। सुभाष गजुरेल अनि सुदीप अधिकारी उहाँहरू युके, सञ्जीव कुइकेल र विश्वराज अधिकारी फिनल्यान्ड, उहाँहरूको एकदमै चलन थियो। त्यो देखेर मलाई पनि विदेशी नै एउटा मोह जागेको थियो कि हजुरको। अनिखेरि अब जति बेला मोह जाग्यो, समयले कस्तो लिएर आइदियो भन्दा मेरो बुवाको त्यो मोह सँगसँगै प्यारलल रूपमा मेरो बुवाको स्वास्थ्य स्थिति पनि बिग्रिँदै गयो क्या। अनि पछि मेरो अङ्कल हुनुहुन्छ, डिएम कार्डियोलोजिस्ट प्रोफेसर हुनुहुन्छ टिचिङ हस्पिटलमा, डाक्टर रत्नमणि गजुरेल, उहाँ लगायत हाम्रा इष्टमित्र नरनाताको सहयोगमा बुवालाई टिचिङ लिएर गएर कोलोनोस्कोपी गर्दा लेफ्ट हेलेक्टोमी क्यान्सर भएको रहेछ। अनि मैले त्यो बेलामा चाहिँ यो कुरा बुझिनँ, अहिले आएर बुझ्दाखेरि चाहिँ समयको खेल होला, ममा मोह जाग्नु एउटा कुरा होला होइन। अनि उहाँलाई क्यान्सर भयो, अपरेसन गर्नुभयो डाक्टर रमेश भण्डारी, अनि 6 साइकल केमो दियो, उहाँ ठिक हुनुभयो। अनि मेरो त्यसपछि व्रतबन्ध भयो होइन। व्रतबन्धपछि चाहिँ त्यो प्रश्न दिँदाखेरि चाहिँ के भन्नेको थियो भन्दाखेरि, ला यो प्रश्न योगी नारायणनाथले तँलाई दिनु भन्नुभएको छ, व्रतबन्धको तैँले दीक्षा लिन नै यति समय जुर्यो होइन, दीक्षा नलिकन यो प्रश्न दिन नहुने थियो, तेरो लागि दिइएको छ भनेर। मेरो बुवा सधैँ नै एउटा कालो खालको ब्याग बोक्नुहुन्थ्यो। त्यो कालो खालको ब्यागमा पाइलट पेनले लेखिएको एउटा पेपरमा जीर्ण हिसाबमा थियो क्या त्यो प्रश्नहरू। अनि मैले चाहिँ उतपट्याङ हिसाबमा के भने भन्दा, ए जाबो 5वटा प्रश्न त होइन, तपाईँहरूको साधु सन्त साथी हुनुहुन्छ होइन, म कोही मलाई के पुस्तक ल्याइदिनु, कुनै पुस्तकमा छ होला नि त भने चाहिँ। अनि त्यहाँबाट तेरो इङ्ग्लिस बुक हो र इङ्ग्लिसको मात्र क्वेसन आउनलाई, म्याथ बुक हो र म्याथको मात्र क्वेसन आउनलाई, यो क्वेसन मै त बुझ्दिनँ होइन, तँलाई दिएँ भने त यसको समाधान आफ्नो ठाउँबाट गर, अनि यो समाधान गरिसकेपछि मात्र तेरो बाटो खुल्छ, नभए त अन्यलमा पर्छस् भन्नुभएको छ भन्नुभयो। अनि त्यहाँबाट अब बच्चा उमेरको मान्छे के अन्यल के हो, मलाई केही पनि त्यो नडाटी भन्नुपर्दा 67मा त्यो पाएँ मैले, 71मा मेरो अलिकति बाटो नपाउनेसम्म 4 वर्षमा मैले त्यसलाई यति इजी लिएँ कि त्यसको हिसाबै नगरौँ होइन। म त्यो पेपर चाहिँ लिएँ। अब कम्प्युटर साइन्स पढेको हिसाबले त्यसलाई यति चाहिँ के थियो भन्दा फेरि ड्याडी अलि स्ट्रिक्ट भएको हिसाबले पछि यो क्वेसन कहाँ गयो भनेर सोध्नुहुन्छ भनेर त्यो बेलाको पेन्टियम 4 कम्प्युटर थियो, त्यसमा हजुरको माइक्रोसफ्ट 2007 चलाउने गरिन्थ्यो, त्यसमा टाइप गरेर राखेँ क्या प्रीति फन्डमा।
ए
त्यो पेपर चाहिँ पेपर ड्याडीकै ब्यागमा राख्थेँ होइन, टाइप गरेर राखेँ। अनिखेरि म त्यही हिसाबले +2 पछि एकचोटि फेरि पनि विदेश हिँड्छु भन्ने इच्छा जाग्यो, त्यो जुन मोह पहिला थियो। अनि हजुरको इच्छा जागिसकेपछि चाहिँ तपाईँको सेन्ट लरेन्स कलेज काठमाडौँबाट +2 दिइरहँदाखेरि, चाबेल काठमाडौँबाट दिइरहँदाखेरि मेरो भगवान्को कृपाले समयको अनुकम्पाले डिस्टिङसन जुर्यो कम्प्युटर साइन्समा। अनि त्यो मार्क्स लिएर म न्युटन कन्सल्टेन्सी चाबेल पुगेँ होइन। अनि उहाँहरूले के भन्नु भन्दाखेरि 2011 को 10 को कुरा हो, यो त राम्रो मार्क्स छ, यो मार्क्सले त तपाईँ जहाँ जाने भए पनि मिल्छ भने मसँग त्यस्तो पैसा छैन, मलाई अब युनिभर्सिटी न्यूनकरणको भए नै हुन्छ, मलाई स्कलरसिप मिलाइदिनु पऱ्यो भन्दाखेरि कुन कन्ट्री जाने भने अब खासै त्यो बेलामा भन्नुभयो त नाम सुनेको भनेको त्यही अमेरिका, अस्ट्रेलिया होइन, अनि त्यही दुईजना जानुभएको भएर फिनल्यान्ड, अनिखेरि त्यही लन्डन सन्डन सुने हो, अरू केही पनि थिएन। अनि उहाँहरूले चाहिँ अलि मिडल स्ट्यान्डर्डको युनिभर्सिटी हो भने युनिभर्सिटी भन्न सकिँदैन, युनिभर्सिटीको सम्बन्धन भएको कलेजसम्ममा तपाईँलाई युएसमा फुल स्कलरसिप, युके फुल स्कलरसिप, वेस्ट लन्डनतिर विथ होस्टेल, अनि अस्ट्रेलियाको चाहिँ त्यो बेलामा सिडनी मेलबर्नमा आजको जति मान्छे हुनुहुन्न थियो, सिडनीमै पनि मेलबर्नमै भने पनि होइन, तपाईँको जानै सक्यो भने पनि scholarship full hostel with certain dollar दिन्छु भन्ने कुरा थियो। अनि मैले त्यो कुरा चाहिँ मैले घर भनेको थिइनँ। अनि कुरा मिलिसकेपछि मैले बुवालाई ल्याएर भनेँ कि होइन, ल मेरो यस्तो यस्तो जुरो होइन, मलाई बाहिर जानु पऱ्यो, प्लेन टिकट मात्र भए पुग्छ अरे भनेर भने क्या। अनि त्यति भनिसकेपछि चाहिँ बुवाले के भन्नुभयो भन्दाखेरि होइन, अलिकति फेसियल रियाक्सन चेन्ज भयो, त्यस्तो ठुलो कुरा त केही पनि लिनु भएन उहाँले। भन्न चाहिँ के भन्नु भन्दाखेरि तँलाई मैले एउटा यथार्थ भनेको छैन कान्छा है, म कान्छो छोरा हो, 31 वर्षको उमेरसम्म तेरो विदेश जुर्दैन, अहमता ढिपी नगर भने अन्त किन जुर्दैन, मेरो आशामा चिना त छैन, किनकि मेरो चिना हजुरआमाले सानो समयमा म जन्मिने बित्तिकै नभा जुरेको थियो अरे होइन। अनि मैले त्यसपछि नभाको अहिलेसम्म पनि अनुकम्पा प्राप्त गर्न पाएको छैन, सप्ताह मात्र पाएको छु। अनि त्यो समयमा मेरो नाम जुन जुर्यो त्यो नाम उहाँहरूको लागि, उहाँहरूको बुझाइको लागि भयावह भएछ। कृतिका नक्षत्रको पदा 1 अबाट अघोर नाम जुरेछ, अनि उहाँले त्यो चिना लुकाइदिनु भएछ होइन। त्यो चिनाको कुण्डलीको स्क्रिनसट पनि म उहाँलाई पठाइदिउँला अरू नसके पनि। अनि तपाईँको त्यो जुरिसक्यो, त्यो भइसकेपछि मलाई बुवाले के भन्नुभयो भन्दा, बाबु ढिपी नगर भनेको मान होइन, तँलाई अझै पनि विश्वास लाग्दैन भने मलाई अलिअलि गाह्रो हुन थालेछ, एकचोटि रिचेक गरौँ न भन्नुभयो। फेरि दोहोऱ्याएर कोलोनोस्कोपी गर्नको लागि टिचिङ गइयो अङ्कलको सहायताले। टिचिङ जाँदाखेरि राइट हेलेक्टोमीपट्टि पनि फेरि मासु पलाएर फेरि क्यान्सर भएछ।
बुवालाई।
अनि फेरि पनि अपरेसन गरियो, 6 साइकल केमो दियो। पहिलो केमो त झिनझिन पचाउनु भएको थियो, अलिक तगडै हुनुहुन्थ्यो। दोस्रो केमो दिँदाखेरि आँखाको ज्योति पनि गुम्यो, अलिअलि कपाल झऱ्यो, जीर्ण हुनुभयो। त्यही पनि अब बाउको छाती थाहा छ कि यसको बाहिर जान मिल्दैन भनेर, त्यही पनि मेरो इच्छाको लागि जान मन छ भने जान त भन्नुभयो। तर मेरो त्यो मनले दिएन। मेरो मनलाई के थियो भन्दाखेरि अब त फर्स्ट क्यान्सरको 2 वर्ष टाइम भइसकेको थियो, अब त उहाँ निको हुनुभयो भन्ने हिसाबले मैले सोच राखेको थिएँ। त्यसपछि मैले यहीँ नै ब्याचलर पढ्छु कि भन्ने एउटा निकालेँ। अनि त्यो बेलामा चाहिँ ढिला चाहिँ के भइसकेको थियो भन्दा पूर्वाञ्चल युनिभर्सिटीको बिआइटीको फर्स्ट इन्ट्रान्स मेरो +2 सँगै पढेको साथी आशिष सत्यालले एकचोटि दिएर नाम निकालिसक्नु भएको थियो, सेकेन्ड असोजमा भएको थियो। त्यो बेला चाहिँ विद्यार्थी नपुगेर पूर्वाञ्चल युनिभर्सिटीमा फर्स्ट टाइम थर्ड इन्ट्रान्स मङ्सिरमा भएको थियो क्या। अनि मैले त्यो दिएँ, नाम निकालेँ, बिआइटी यता जोइन गरेँ। अनि त्यति भनिसकेपछि चाहिँ झड्का के लाग्यो भन्दा बाहिर जान पाउँदिनँ भने यो प्रश्न, यो चारवटा प्रश्नको उत्तर पनि लेख्नु भनेको छ। अनि यो चारवटा प्रश्नको उत्तर मैले लेख्न सकिनँ भनेखेरि मलाई गडबड हुन्छ भनेको छ, कसैलाई सोध्न नि पाइँदैन भनेको छ। अब इन्जिनियरिङका यत्र यत्र ढेली पुस्तक पढ्नु कि होइन, अब म 4 वेद 18 पुराण कहाँबाट समेटेर ल्याउनु, जसको घरमा शिशोस्तानी परमेश्वरीको रामायणको बाहेक अर्को पुस्तक छैन होइन। अनिखेरि एक प्रकारको छटपटाहट भयो जसले मलाई आसक्तको दलदलमा छिरायो होइन। +2सम्म एउटा सिगरेट पनि नखाने मान्छे होइन। अब साथीभाइहरूले स्कुलपछि तँलाई +2मा डिस्टिङसन हान्नु रहेछ, मलाई के भेट्तिस् त भनेर आजसम्म पनि अभिशाप लाउनुहुन्छ बेला बेलामा। त्यो लेभलको व्यक्ति +2 पछि एकैचोटि म धुम्रपानको, अब कसैले महादेवको बुटी भनेर सेवन गर्नुहुन्छ, यसको यथार्थ के हो समयलाई मात्र थाहा होला, मलाई चाहिँ कसैले ज्ञान जग्गा हो यो भनेर त्यो चिजको सेवन गराइदिनु भयो है। सुरुमा चुरोटमा भरेर, पछि जब सत्सङ्गको लागि भजन मण्डली मन छटपटाएर जान थाल्यो, चिलिममा गएर टुङ्गियो। म त्यसरी नसामा फसेँ एक प्रकारको। अनि ब्याचलरको फर्स्ट सेमेस्टरको एक्जाम आरएन स्कुल अफ इन्जिनियरिङको सेन्टर किस्टमा थियो, त्यसमा पनि ब्याक लाग्यो। सेकेन्ड सेमेस्टरको तपाईँको एक्जाम खोपमा परेको थियो, त्यसमा पनि ब्याक लाग्यो। थर्ड सेमेस्टरदेखि दुईवटा ब्याकको कारणले गर्दा र अलिकति कलेजको गडबडीको कारणले गर्दा म कान्तिपुर सिटी कलेज पुगेँ, त्यहाँ पनि ब्याक लाग्यो। हुँदा हुँदा ब्याकको पनि एक साइड चाङ लाग्दै गयो। यतापट्टि 5वटा प्रश्नको उत्तर त मसित छँदैछ, अर्कोतिर ब्याकको पनि चाङ लाग्दै गयो। अनि त्यही हिसाबले जाँदै गर्दा जाँदै गर्दा अब अनि मलाई के भनिएको थियो भन्दाखेरि मनको कुरा चाहिँ मनमै राख्नु सकेसम्म होइन, मनको कुरा मनमै राख्नु भनेर बुवाले नै भन्नुहुन्थ्यो। अनि योगी नरनाथसँग एउटै मात्र संवाद याद छ, के के गर्न मन लाग्छ भन्दा मलाई फलफुल खान मन लाग्छ, मन्दिर जान मन लाग्छ भन्थे। किनकि म मन्दिर चाहिँ कुन हेतुले जान्थेँ भन्दा मध्यम परिवारको व्यक्ति घरमा लटरम्म काइयो केरा हुने सम्भावना हुँदैन थियो। अब त्यो बेलामा पनि लगभग 100 रुपियाँ आसपास पर्थ्यो स्याउ, त्यो पनि किन्ने सम्भावना थिएन। बुवा एउटा सरकारी जागिरी जम्मा, मन्दिरमा गए सित्तैमा फलफुल पाइने होइन, त्यसको लोभले नै म मन्दिर जान्थेँ। माम घर बस्दाखेरि पनि, हजुरको नैका बस्दाखेरि पनि विद्या मन्दिर स्कुल नजिक एउटा महादेव मन्दिर छ, त्यहाँ जान्थेँ। अनि फेरि मूलपानी आइसकेपछि पनि त्यो वरिपरिकै मन्दिरहरू जहाँ चाहिँ फलफुलको प्राप्त गर्नु, फलफुलको मोहले म जान्छु भन्थेँ उहाँलाई, त्यति मात्र भनेको थिएँ मैले, त्यति कुरा याद छ। अनि त्यही हिसाबले जाँदाखेरिको समयमा जाँदा ओर्दा जाँदा ओर्दा मेरो प्रथम बोध भनेको एउटा चेतना भनौँ, समयले मलाई अब अङ्कुश लगायो भनौँ, अब बाटा लगायो भनौँ। 71 सालमा मेरो कलेजको सिनियर सहयात्रीहरू अमृत अधिकारी अनि सुशान्त साई, प्रवीण सिमखडा जो मेरो नातेर पर्नुहुन्छ र एकजना हाम्रो सिनियर दाई मनोहर दाई भन्नेको बिए एटेम्प्ट गर्नको लागि भनेर गोर्खाको भच्चेक, म आजको दिनमा एक प्रकारको स्वर्ग मान्छु त्यो ठाउँलाई। लटरम्म हजुरको अलैँचीले भरिएको, अलैँची घारीभित्र हजुरको काली फालाफाल है, अनि जति जति माछा मारेर खाए पनि हुने मजाको ठाउँ थियो। त्यो ठाउँमा जाने अवसर जुड्यो। जाँदाखेरिको समयमा त्यो 71 सालको अगाडिको समय थियो। म अमृत अधिकारी भन्ने व्यक्तिको पल्सर 150 रेडको पछाडि थिएँ। हाम्रो बाइक आजको बारपाक भन्ने ठाउँमा लड्यो। किन लड्यो भन्ने कुरा चाहिँ मैले योभन्दा अगाडिको इन्टरभ्यूमा नखोलाएको, बोल्दा बोल्दै म जे आयो फ्लोमा बोल्छु है। अब म कुनै रटेर आउन नि, मलाई रट्न नै आउँदैन किनकि म घोकन्ते नै होइन है। मैले त्यो कुरा भन्न चाहेँ। मलाई एउटा चिज प्रदान गरिएको थियो, त्यो मेरो फेसबुकको कुनै कुनै ठाउँको म यात्रा गरेको फोटोहरूमा देख्न सकिन्छ। एउटा रामनामी चाहिँ अलि लामै खालको ओढ्नी नै ओढ्न पुग्ने खालको चाहिँ मलाई योगी नारायणनाथले अब म हुँदिनँ होला नारायण, त्यसलाई अप्ठ्यारो पर्छ है, गाह्रो साह्रो परेको खण्डमा यसको प्रयोग गर्नु भन है भनेर मलाई त्यो चिज दिएको थियो। त्यो राम ओम नमः शिवाय लेखेको रामनामी एकदमै राम्रो पनि छ है, मुलायम पनि छ। अनि त्यही म जहाँ जान्थेँ त्यो लिएर जान्थेँ क्या, ओढेर जान्थेँ। अनि हजुरहरूलाई नडाँटी भन्नुपर्दा म 71 साल 67को 68बाट शुभारम्भ गरेको मान्छे 71मा म मद्यपानमा पनि लागिसकेको थिएँ हजुरको, किनकि मलाई प्रश्नपट्टिको अभिहेतु नै थिएन नि त, मैले कर्म नै छोड्छु भन्ने हिसाबको थिएँ। गायत्री जप्ने त कति परको कुरा, कति परको कुरा, यो अब धेरै परको कुरा भयो है। अनि मद्यपान गर्ने हिसाबमा चाहिँ अब त्यो गुरुलाई रेस्पेक्ट दिनको लागि गुरु आफू नखाने भएको हिसाबले मैले त्यो खोलेर ब्यागमा राखेको थिएँ क्या। अनि त्यसपछि आउँदै गर्दा खोइ जिन्दगी बाइक नलडाउने मान्छे अमृत अधिकारी है, उनले उसको बाइक लड्यो होइन, लडिसक्यो, बारपाकमा लड्यो, चोर काटे हुँदै हामी भच्छेक आयौँ, त्यहाँ रात बस्यौँ, बिए अटेन्ड गऱ्यौँ, बारीको पाटामा बसेर मजाले बिए भोज खाइयो। अनि चेपी खोला भन्ने ठाउँ थियो, प्रथम मलाई आनन्दको ठाउँ लागेको, अहिले पनि जान मन छ, अब समय मिल्दाखेरि जाने रहर पनि छ मलाई त्यो ठाउँ। चेपी खोला भन्ने ठाउँ लमजुङ र गोर्खाको भच्छेको तल सिमानामा थियो। अनि खाने हिसाबमा अब धुम्रपान गर्नुपर्दा त अब गाउँ समाजको मान्छेभन्दा पर बस्नु पर्यो, काठमाडौँबाट आएका केटा उरन्ठ्यौला भनिदिनु होला भन्ने हिसाबले हामी सबैजना तल गयौँ। तल गएर त्यो ठाउँमा म धुम्रपान गरिरहँदाखेरि, मद्यपान चाहिँ त्यो ठाउँमा बेलुका ब्राह्मणको घरमा बस्नुपर्ने हुँदा, मनोहर दाईको घरमा बस्नुपर्ने, त्यो चाहिँ गरिएन त्यो ठाउँमा होइन। धुम्रपान गर्दै गरेको ठाउँमा चाहिँ मलाई त्यो ठाउँबाट अचानक अब जब कि मलाई मसँग गुरुको सान्निध्यता थिएन, मलाई मेडिटेसन पोजमा बस्न मन लाग्यो। एकछिन बसेछु म, मलाई एकछिन लाग्यो, अलिक समय नै बसेछु। अनिखेरि मेरो सहयात्री हुनुहुन्थ्यो त्यहाँको त्यही ठाउँको लोकल मान्छे, फेसबुकमा आजको दिन एड हुन्थ्यो, सुजन गोर्खाली भन्ने। उहाँले चाहिँ उहाँलाई त बाबा बनाएर त राख्नुपर्छ क्या हो भन्नुभयो।
कति बस्नुभएछ अरे हजुर?
लगभग आधी घन्टा क्रस भयो होला, आधी घन्टा जस्तो क्रस भयो होला है।
ए आधी घन्टा।
एउटा ढुङ्गा, ठुलो ढुङ्गा, त्यो ढुङ्गा अहिले पनि बगाएको छैन होला चेपी खोलानेरि। अनिखेरि उहाँलाई त बाबा बनाएर राख्नुपर्छ चाहिँ क्या हो भनेर जिस्काउनु भएको थियो। मलाई त्यति याद छ। म त्यो आनन्दमै थिएँ भनौँ न, मेडिटेसन सेडिटेसन मलाई केही पनि थाहा थिएन, म आफै पल्टीमा आएर आफ्नो आनन्दमा थिएँ। अनि त्यसपछि मेरो नातेदार पर्ने प्रवीण सिमखडाले चाहिँ अब नातेदार पनि होइन साथी पनि ठिस भयो क्या भनेर ए मोटे उठ उठ भनेर हल्लाइदिएर उठाउनु भयो। अनि त्यसपछि त्यही हिसाबको क्रियाकलाप, त्यसपछि मेरो अलिकति आचरण र विचरण परिवर्तित भएको देख्दा चाहिँ उहाँहरू आत्तिएर यसलाई घर फर्काइदिनुपर्छ यार, बिहे सकिहाल्यो, हामी अहिलेसम्म बसौँ, यो त ठिस भयो भनेर मलाई भच्छेक बजारबाट बिहानको गाडी चढाएर हामी सल्लाहमै म घर आएँ। अनि घर आएँ, सौभाग्य के जुर्यो भन्दा उहाँहरूको शिवरात्रि उतै बित्यो, मैले एक्लै शिवरात्रि काठमाडौँमा बिताएँ। त्यो सहयात्री हिसाबले उहाँहरू छुट्नुभयो। त्यसपछि मैले गाउँतिर धुम्रपान गर्ने साथीहरू हुनुहुन्थ्यो, अब उहाँहरूसित मेरो भेट भयो, राजेश परियार, दिपु परियार लगायत उहाँको मदनासित पढ्ने साथीहरूसित हामी पशुपति जाने निर्णय भयो शिवरात्रिको दिन होइन। पशुपति आइयो, खाइयो, रमाइलो गरियो, अलिअलि भएको पैसा बाँडियो, अलिअलि खाइयो। गर्दै ओर्दाखेरिको समयमा चाहिँ एकजना नागा बाबाले मेरो बुवा हिटलर लेभलको स्ट्रङ, त्योभन्दा पनि डेन्जर लेभलको गाली गर्नुभयो पछाडिबाट। क्यों बडबडाता है, माँ बाप को बोलता है, दोस्तों को बोलता है, पता नहीं क्या तू क्या बोल रहा है, जो भी बोल रहा है उसको प्राप्त करने के लिए हमारा अखाड़ा से लेकर हमारा गुरु, दादा गुरु, हमारा गुरु भाई ने कितना ने समाधि ले लिया, तू क्या बोल रहा है पता है बेटा। मैले त अब त्यत्रो शिवरात्रिको माझमा अरू कसैलाई भने होला भनेर बाबा फ्याट भएछ भनेर पहाडी फर्केर हेरेँ, भनेको मलाई रहेछ। किसको बोला बाबा, हामीले क्या किया, हामीले कुछ नहीं किया, तुझको बोला भनेर साफ सिधा आँखा तर्नुभयो होइन। अनि त्यसपछि त्यो गाली खाइसकेपछि चाहिँ मलाई मनमा के जाग्यो भन्दा आज घर जान्न, आज म घर जान्न भन्ने जाग्यो। अनि घर जान्न भनेर जागिसकेपछि चाहिँ मैले हजुरको के गरेँ भन्दाखेरि ड्याडीले मलाई अलिअलि मान्छेहरू चिनाइदिनु भएको थियो बुवाले होइन। त्यसपछि मैले उहाँहरूको सहयोग लिएर पशुपतिभित्र छिर्छु, अनि एकछिन यहाँसम्म आइस दर्शन गर्छु, अनि अब भित्र मूर्तिको भुरिको दर्शन गर्न नपाए पनि एक कोरा लाउँछु बाहिरको भन्ने हिसाबले भित्र छिरेँ। कोरा लाउँदा ओर्दा नै अब त्यो राष्ट्रपतिको सवारी हुने बेला खाली गर्नु पऱ्यो, खाली गर्नु पऱ्यो भनेर ठेल्लाम ठेल भयो। एकजना मान्छेले मलाई ठेलिदिनु भयो। त्यो म दक्षिण मुख अवरमुखपट्टि थिएँ, उनमा त अहिले बुझ्दाखेरि उनमा त भएर त्यो दक्षिण मुखको अगाडि प्रताप मल्लको अहिलेको शालिग नेरी हो कहाँनिर छ भने ठेलिदिनु, म ठोकिएँ क्या। ठोकेपछि मलाई एक थरीको ट्रान्स फिल भयो क्या, भनेको दिमाग एकोहोरो भयो क्या। म सिधै भन्दाखेरि त्यो जोम्बी मुभीहरूमा जम्बीहरूलाई देखाउँछ नि, त्यो पनि होइन, जोम्बीहरू त र्याल काट्नु, त्यो र्याल काटेको होइन त कस्तो भन्दा एकोहोरो भयो क्या म। अनिखेरि त्यसपछि चाहिँ म केटाहरूलाई चाहिँ अब उनीहरू म कहाँ मन्दिरभित्र छिर्छ यस्तो उमा भनेर उनीहरू बाहिरै बसिरहेको थिएँ। अनि त्यो लगभग आरती गर्ने ठाउँनिर अनि त्यहाँ गएर भेटेर ल केटा हो, आज केटा हो नाइट आउट बस्नुपर्छ, जाउँ साहु जाउँ, हामी पौडी खेल्ने गएर ठाउँमा जाउँ भने हामी पहिला पहिला त्यो ठाउँमा पौडी खेल्न जान्थ्यौँ है। आजको दिनमा त्यो ठाउँको नाम नारायणेश्वर महादेव छ, 64 ज्योतिर्लिङ्गमध्येको एक ज्योतिर्लिङ्ग, साली नदीभन्दा पनि माथिपट्टि लप्सीपेदीनेरि पर्छ। र उहाँ चाहिँ त्यहाँ जाने मन लाग्यो। त्यो बेलासम्म मन्दिर सन्दिर थियो भन्ने पनि जानकारी थिएन। आजको दिनमा राम्रो मन्दिर छ। अनि इच्छा जाग्यो, मोटे झ्याप भएछ, यसलाई छोड, यो त जा, हामी जाँदैनौँ भनेर हामी लगभग आजको दिनको शिवचोक भन्ने ठाउँसम्म गयौँ। त्यहाँबाट हामी छुट्यौँ। अनि म कोही कामको लागि दिदीको घर छिरेँ होइन, सिधै भन्नु त पैसा माग्नको लागि छिरेको थिएँ। दिदी फेरि पशुपति नै आउनु भएको रहेछ, त्यो प्राप्त भएन। अनि ब्रोकआउट भए तापनि एउटा ग्यालेक्सी वाइट डिओस मोबाइल थियो, त्यही बोकेर हिँडेँ म, चुइँ चुइँ हिँड्दै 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 नै गएँ। अब के तालले के तालले ब्रह्मखेलबाट देब्रे लागेको छु, म त गागल फेदी पो पुगेछु। त्यो नेवार बस्तीहरू थियो, त्यहाँ पुगिसकेपछि कहाँ जानु लाग्यो बाबु भनेको, उहाँ लप्सी फेदी नारायण जानु लाग्यो भनेको, यताबाट जाने हो भने त त्यो मणिलिङ्गेश्वर हुँदै वज्रयोगिनी हुँदै जङ्गल जङ्गलको बाटो जान्छ, बाघले खान्छ, यताबाट नजाऊ फर्केर जाऊ भनेर भन्नुभयो। अनि तल फर्केर आएँ, अलिकति मकै भटास सटास दिनुभएको थियो, बाटो खर्च दिनुभएको थियो होस्, लिएर आएँ। अनि सलम्बु छिरौँ कि जस्तो फिल भएको थियो। तर सलम्बु छिर्न चाहिँ मैले किन छिर्नु भन्दा मलाई 12 बजीभन्दा अगाडि त्यहाँ पुग्नुपर्छ भन्ने एक थरीको त्यो अब आजको दिनमा भन्नुपर्दा पागलपन भन्छु म, अरूले दिनुभएको नाम है, मैले त्यो दर्जालाई स्वीकार गरेँ हो। अनि त्यहाँ 12 बजीभन्दा अगाडि पुग्दिनँ भनेर म हिँड्दै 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 साँखु पुगेँ। मम्मीलाई फोन गरेँ, अनि त्यसभन्दा साँखु र लप्सीफेदीको बिचमा मेरो स्कुलको साथी, जसको मैले अगाडि पनि नाम लिएँ, आशिष राज सत्याल, आजको दिनमा उहाँहरू बनेपा बस्नुहुन्छ, उहाँहरूको घर थियो। उहाँको मम्मीले भेट्नुभयो मलाई, बाबु यति राति कहाँ जान लाग्यो, यहीँ आएको हो र शिवरात्रि मनाउन भन्नुभयो। होइन आन्टी, मलाई यो लप्सीफेदीनेरि जानु छ, हामी पहिला पौडी खेल्ने गरेको ठाउँमा भने। मैले किन भने एकजना मान्छेलाई इमर्जेन्सी भेट्न पर्ने, त्यहाँ कोही त बस्दैन बाबु भन्नुभयो। अनि त्यहाँबाट होइन भेट्नु छ भनेपछि अनि आशिषले चिमटेर छोडिदिनु छोडिदिनु मम्मी भन्यो। अनि म निस्केँ त्यहाँबाट है, निस्केर तपाईँको आजको दिनमा जुन बाटो हजुरको लप्सीफेदीबाट नरसिंहबाउमा जाँदाखेरि यो लेफ्टपट्टि ओर्लिने बाटो छ, त्यो बाटो बनेको थिएन, खोलै खोलाको त्यो हजुरको बाटै खोलै खोलाको भिज्दै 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 त्यहाँसम्म पुगेँ। अनि त्यहाँसम्म पुगिसकेपछि चाहिँ मैले एकजना सन्त महात्मालाई भेटेँ, सेते बाबा। अनि उहाँसँगै एकजना वृद्ध उहाँको सेवक, त्यहीँको लोकल बुवा, आजसम्म पनि जीवित हुनुहुन्छ उहाँ, उहाँ बस्नु भएको थियो। अनिखेरि मैले चाहिँ अब आफूलाई खाएको कुराले छोडिसकेको थिएँ, बिचमा मकै भटास अलिअलि खाइएको थियो। अनि मैले के भनेँ भन्दाखेरि जिन्दगीको प्रथम झुट र सबैभन्दा ठुलो झुट मैले त्यो ठाउँमा बोलेँ है। अनिखेरि त्यही भएर झुटको कारण आजदेखि म आजसम्म चाहिँ मलाई त्यही भएर म सकेसम्म एक्लै हिँड्ने कारण किन भन्दा मान्छेले केही सोध्यो भने सबै ट्रुथ बताउन नसक्ने भएर म एक झुन्डमा हिँड्दिनँ, एक्लै हिँड्ने कारण थियो होइन। मलाई झुट नबोल्नु भनेर सिकाइएको छ सकेसम्म। अनि त्यो चाहिँ मलाई एउटा अभिहेतुले मैले भनिदिएँ। अनि कौन है इतना रात के ऊपर भने म 11:47 पुगिसकेको थिएँ, 13 मिनट बाँकी, 12 भन्दा 13 मिनट बाँकीमा। इतना इतना अंधेरे पे कौन है भने त्यहाँबाट हम है, कौन आता है इधर शिवरात्रि के दिन इतना जंगल में कौन आता है, मेरे भुइँ पे मैं आया हूँ भने ढोका खोले। अनि त्यहाँबाट म त एउटा जिन्स प्यान्टमा होइन, एउटा टी सर्टमा, एउटा चप्पलमा भएको केटा। अनि त्यहाँबाट जो भी बडबडाते हो भने अनि त्यहाँबाट कौन कौन बोले आप, कौन है आप भने अनि त्यहाँबाट स्वयं साक्षात तीन लोक 14 भुवन के विश्व ब्रह्मांड के अधिपति महादेव साक्षात आज शिवरात्रि के दिन पृथ्वी विचरण करने के लिए आए हैं भन्दै मैले होइन। बड़बड़ाने के लिए जो ही बड़बड़ाता है, क्या क्या पी के आए हो, पी के मात्र ही आए तो रात के जो समय पर आप कुटिया के भीतर बंद करके बैठे हैं, हम खुला पैदल चल के आए हैं, देखिए कोई साधन गाड़ी घोड़ा लेके नहीं आए बताएं भने मैले होइन। अगर ऐसा है तो एक प्रश्न पूछेंगे, उसका उत्तर दे दिया तो आप जो बोलेंगे वही दे देंगे भने। अनि त्यति बेलासम्म त्यो जुन प्रश्न मेरो बुवाको ब्यागमा थियो, त्यो पेपरमा जुन प्रश्न मैले माइक्रोसफ्ट वर्डको 2007 मा मेरो पेन्टियम 4 कम्प्युटरमा सेभ गरेर राखेको थिएँ, त्यही प्रथम प्रश्न त्यो व्यक्तिले सोधे। अनिखेरि म त कस्तो पुलकित भएँ भन्ने कि अचम्मित भएँ भन्नु, म सोचाइभन्दा बाहिरको स्थितिमा पुगेँ क्या। जुन प्रश्न मलाई मेरो बुवाले दिनुभएको छ, यो योगी नारायण तँलाई दिए भनेर दिनुभएको छ होइन, जस्तै कुनै पनि वेदहरूको पुराणहरूको सहायता बिना यसको उत्तर तयार पार्नु भनेर भनिएको छ, कसै सन्त महात्माको बिना उत्तर तयार पार्नु, सन्त महात्माले त सन्देश देलान् भने उनीहरू त्यही प्रश्न पो सोध्छन् भनिसकेपछि अनि मैले चाहिँ अब मेरो बानी कस्तो थियो भन्दा सोध्ने बित्तिकै म खास अहिले चाहिँ बिस्तारै बोल्ने बानी किन भएको भन्दा म सोची सोची बोल्छु, कति कुराहरू फुस्केला कि भनेर होइन। अब पहिला चाहिँ म जे आयो सोध्ने बित्तिकै त्यो क्वेसन भुइँया पर्न भए बोल्ने मान्छे हो क्या। अनिखेरि उनले सोध्नुभयो, सोध्ने बित्तिकै अब त्यो एक थरीको भन्नुपर्दा मदहोस भन्ने कि चार्ज भन्ने त्यो मिठो मिठो भाव मैले के भन्ने भन्दाखेरि होइन, कोही आपका प्रश्नका उत्तर देता हूँ मैं भन्नु प्रश्न यो थियो, शिव महादेवलाई किन ओमकारेश्वर भनिएको होला भन्ने प्रश्न सोध्नुभयो। शिवको क्यों ओमकारेश्वर बोलते हैं बताइए आप बताइए भने। अनि उनले चाहिँ के भन्दाखेरि सिधै भन्नुपर्दा आपको क्यों ओमकारेश्वर बोलते, किन मैले महादेव भन्न झुट बोलिसकेको थिएँ नि त होइन, आपको क्यों ओमकारेश्वर बोलते हैं भनेर बताएँ। अनि त्यहाँबाट फेरि मलाई यो कन्सियस ब्रेनबाट सबकन्सियस ब्रेनको ब्रिज गर्नको लागि हेल्प पऱ्यो भने म आँखा चिम्लिने गर्छु क्या, त्यसले गर्दा डिस्ट्र्याक्सन नआओस् भन्नको लागि। अनि मैले आँखा चिम्लिएर के भन्थेँ भन्दाखेरि होइन, दूसर 364 दिन पर राज राजेश्वरी कामेश्वरी उसके योगिनी के साथ नीचे से ऊपर चलती है, पर पृथ्वी में एक ही दिन दिया है जिस दिन खुद सहस्त्राहार के शिव उतर के राज राजेश्वरी को मिलने के लिए पृथ्वी पर आता है भनेर भने मैले यति पटपटा बताएँ होइन। यति पटपट बताइसकेपछि जुन क्रोधाग्निमा उहाँको प्रश्न आएको थियो उहाँ मधुरमा परिणत हुनुभयो। मैले बुझेँ कि हच्चामा हानेको निशाना ठाउँमै लाग्यो भनेर बुझेँ होइन।
अनि ठाउँमै निशाना लाग्यो भनेर बुझिसक्दाखेरि अनि उहाँले मलाई बस्नु भनेर दिनुभयो। उहाँ भित्र एकजना बुवा नै हुनुहुन्थ्यो, अब बाहिर नबसौँ बाबु भित्रै बसौँ भनेर त्यो कुटीमा बसियो। त्यही कुटीमा आज चाहिँ नारायणेश्वर महादेवको मन्दिर छ। त्यो बेलामा चाहिँ ढुङ्गा माटो अनि जस्ताको यस्तो ठाडो मात्र थियो, अरू केही पनि थिएन होइन। अनिखेरि एउटा काठको ढोका थियो, अनि त्यहाँ बसियो। अनि त्यो बाबाले उहाँलाई के के भन्नुभयो, उहाँ बुवा चिया पकाउनुतिर लाग्नुभयो क्या, एकजना चिया पकाउनु भयो। अनि चिया पकाइसकेपछि 7वटा गिलासमा राख्नुभयो होइन। आपको बुटी से पहिले हम कुछ पिलाएंगे भन्नुभयो क्या होइन। 7वटा गिलासमा राख्नुभयो। अनिखेरि केही चिज फिट्नु पनि भयो होइन, केही चिज फिट्नु पनि भयो। अनि फिटिसकेपछिको दौरानमा चाहिँ के भयो हजुरको भन्दाखेरि, ये लीजिए आइतबार सूर्य के लिए, सोमबार महादेव के लिए, मंगलबार गणेश के लिए, बुधबार राम के लिए, बिमबार बंगलामुखी के लिए, शुक्रबार सन्तोषी माता के लिए, शनिबार शनि के लिए, ये पी लीजिए भनेर दिनुभयो। अब मैले त अब चिया एकैछिनमा सेलाउने होइन, फागुनको समय, त्यही पनि जङ्गलको बिचको ठाउँ, चिसो ठाउँ, सेलाइहालेँ, मैले खाएँ। अनि खाइसकेपछि त्यो मलाई जुनको जे चिजको आसक्ति थियो त्यो चिज बनाउन थाल्नुभयो उहाँ होइन। अनि मैले म के ल्याइदिन्छु भनेको, नै नै महाराजा। त्यसपछि त म त एउटा बच्चाबाट महाराजा परिणत भएँ नि त उहाँहरूको नजरमा होइन। नै नै महाराज म आपको हम टक्राएँगे भन्न थाल्यो। के छ त, के पाउँछस् कानो आएको जस्तो भयो। एक चिलिम खाइयो, 3जना थियौँ, घुमायौँ। दोस्रो खाँदा नखाँदै पसिना आउनु थाल्यो। अनि पसिना आइसकेपछि चाहिँ त्यो जुन एक थरीको ट्रान्स थियो जुन मलाई पशुपतिमा फिल भएको, त्यो ढोकमा कसरी मलाई ढकेलिदिएर त्यो सम्भवतः अब प्रताप मल्लको त्यो भएको ठाउँ हो वा त्यो तामाको ठाउँ कहाँ म कहीँ ठोकिएँ क्या, त्यो ठाउँको ट्रान्स मेरो आउट भयो। अनिखेरि त पसिना आएको देखिसकेपछि उहाँले फेरि सोध्नुभयो, आपके नाम क्या है बताइए भने। पसिना आएको देखेर मेरा नाम अनिल मणि गजुरेल है, मेरा घर मूलपानी है भने। अनि त्यहाँबाट लो आपने हमको फंसा दिया, हमारा नाम मत लेना पर आप इधर से चले जाइए, अभी ही चले जाइए भने, इतना तो पीना दीजिए, बन्दै थियो सेकेन्ड लट, यति चाहिँ खाना दिनु न भने मैले होइन, इतना नहीं दूसरा चिज भी देंगे पर आप चले जाइए भने। अनि त्यहाँबाट झल्यास चाहिँ के याद आयो भन्दा अनिखेरि किन भनेर सोधेँ क्या मैले, आपको जो पिलाए वो काला धतुरो था अरे, धतुरो पनि दुई थरीको धतुरो छ अरे, एउटा सेतो एउटा कालो। आपको जो भी पिलाए वो काला धतुरो था, आपको तो हम साक्षात महादेव समझ के पिला दिया, आपने तो पी लिया, अब आप मृत्यु हो गए तो हमारा नाम किसी को मत बताना। त्यसपछि उहाँ हाम्रो टेकनाथ बाबा भन्नेको चेला हो कि समथिङ गुरुभाइ हो, राधाकृष्ण मन्दिर छ मूलपानी हो, उहाँ ल्याएर राख्नुभएको क्या। त्यसपछि उहाँ अलग भागेको आजसम्म मैले उहाँको दर्शन पाएन क्या, त्यो ठाउँै छोडेर हिँडिदिनु भयो क्या। त्यसपछि चौरङ्गीनाथ अरू अरू पनि बाबाहरू आएर बस्नुभयो। आजको दिनमा साधनाको लागि अरू केही व्यक्ति बस्नुहुन्छ नारायणेश्वरमा होइन, एकदम मजाको ठाउँ छ। त्यो ठाउँमा त्यति भइसकेपछि बगलीको ग्यालेक्सी वाइट होस् मलाई के मतलब, अब चप्पल के मतलब, जिन्स प्यान्ट के मतलब, म सरासर आजको त्यो मन्दिरभन्दा मुनिपट्टि एउटा कुण्ड छ, त्यो कुण्डमा छिरेँ क्या, गाह्रो भयो, गरिम भयो, छिरेँ। त्यो अहिले चाहिँ तपाईँको बाला उत्खनन गरेर गहिरो बनाएको छ, त्यहाँ मान्छेको हाइटहरू त्यो बेला चाहिँ यतिसम्म आउँथ्यो, हामी पहिला नै पौडी खेल्ने गर्थ्यौँ त्यहाँ होइन। अनि त्यति गरिसकेपछि चाहिँ त्यतिको पानीमा बसुन्जेल ठिक, अनि पानीमा निक्लेपछि फेरि पसिना आउनु थाल्यो। अनि त्यसपछि बाबाले भन्नुभयो कि इधर मत रहना, जाइए आप, अगर सूर्य उदय हुआ तो आप चल नहीं पाएंगे, हमारा मानिए, आप जाइए भन्नुभयो। पैसा पनि छैन, साहु गएर बस चढौँ भने, अनि ल हुन्छ भनेर म हिँडेँ त्यहाँबाट, हिँड्दै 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 आफ्नो बाहुबलले भ्याउन्जेलसम्म लगभग ब्रह्मखेल जस्तो के आइपुगेको थिएँ हजुरको यो हो आइपुगेको थिएँ। त्यति आइसकेपछि सूर्य उदय भयो, पहाडीबाट घामले एक रेसाले मात्रै के हानेको थियो, म त पालुङ्गो गले जस्तो गलेँ क्या, थचक्कै बसेँ। अब यत्रो हिँड्न जान सक्दिनँ भनेर बुझिसकेपछि चार कुरा टेक्नु पर्ने दिन आयो क्या। चार कुरा टेक्नै परिसकेपछि त आलुको ड्याङमा टेक्छु बरु होइन, आलुको ड्याङमा टेक्दै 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 त्यही हुँदै हुँदै हजुरको काठ भएर हुँदै मूलपानी चौर हुँदै म मूलपानीको मनरा पुल आइपुगेँ। मनरा पुल आइपुगिसकेपछि त्यहाँबाट मलाई घर पुग्नु थियो होइन। घर पुग्न लागि लगभग बिचमा 5-6 वटा बाँसचाङ थियो। अनि टार्गेट बनाएँ कि अब नि यहाँ चार टेक्यो भने मेरो बेइज्जत हुन्छ, गाउँको मान्छेले बुवा मम्मीलाई भनिदिन्छन् होइन, अब चाहिँ जसरी भए पनि ठाडो हुनुपर्छ है भन्ने हिसाबले त्यहाँ मैले के केसम्म खाइनँ होला, बेथे खाइनँ, आऊ त्यसले छोड्छ कि भनेर मैले धेरै कुरा बिचमा ब्रह्मखेल चाहिँ त्यहाँसम्म ट्राई गरिसकेको थिएँ क्या। बेथे लगेको तपाईँको कमाईको गेडा हुन्छ नि त्यो कालो कमाईको गेडा, के के खाएँ के खाएँ, यसले नै काम नगरिसकेपछि मैले बुझेँ कि यो म एकजना हाम्रो लोकालिटीमा शैलेश कुइकेल र कपिल अधिकारी भन्ने हाम्रो लप्सीको बोट अगाडि धतुरो चाटेर उहाँहरू हस्पिटल एडमिट भएको दिन याद आयो क्या। त्यसले मलाई झन् गाह्रो बनायो। अनि त्यसपछि जसरी नै पुग्छु भन्दा नवीन कार्की भन्ने दाइलाई भेटेँ मैले बाटोमा, कहाँ गएर आइस, पुरा त्यो पाइन्टको हालत उहाँले देख्नुभयो नि त। म बारीमा गएर आएको, खेतमा गएर आएको भने थाहा पाएँ मैले भन्नुभयो। अनि त्यो हिसाबले म लुक्दै लुक्दै घर पुगेँ। घर पुगेर गएर सुतेछु। अनि सुतेर उठिसकेपछि अलि समय चाहिँ अब केही हुँदैन कि भन्ने हिसाबले मैले समय पाएँ। पछि मेरो सेवन फेरि बढ्दै गयो। अनिखेरि हस्पिटल लाने निर्णय भयो। डाक्टर रत्नमणि गजुरेल अङ्कल, परिवार, इष्टमित्र, नरनाता, गाउँ समाज सबैजना मिलेर राति एम्बुलेन्स बोलाएर जबरजस्ती है त्यो पनि म जान्न जान्न भन्दा भन्दै समात्ने अब मेरो साइलो अङ्कलको छोरा सुशील दादालाई नै मैले धकेल धेरै कामहरू गरेँ। अनि हस्पिटल लिएर गएर मलाई त्यो शान्त पार्नको लागि, बेहोस पार्नको लागि कतिसम्म पनि खेल भयो भन्दा सुई हालिदिन आँट्यो भने म सासै रोकिदिने होइन। अनि सास रोकिदियो भन्दा हजुरको त्यो जुन हालेको मेडिसिन छ त यति ठाउँमा मात्र बस्छ नि त, यति ठाउँमा मात्र लाटो हुन्छ होइन। अनि मेरो बुवाले के भन्दाखेरि यो लास्ट जिद्दी छ, यसले सासै रोकेर बस्यो भने मर्न नि बेर लाउँदैन, त्यो सुई हाल्नु पर्दैन भन्नुभयो। अनि त्यसपछि कुरा गर्दै गर्दै जाँदा मैले कतिपय कुराहरू भने जुन म यहाँ भन्न अलि असमर्थ छु होइन, त्यहाँ सुन्ने व्यक्तिहरू मेरो लोकालिटीको व्यक्तिहरूलाई थाहा छ। अनिखेरि पछि त अब दाइले होइन बाबुलाई तेरो मुख सुक्यो होला भनेर बोतलमा पानी दिनुभयो क्या। अब सुक्न त मुख सुकि नै सकेको थियो। अनि मैले केही नभनिकन घटट पिरेँ क्या। अनि मैले त्यही भएर आजको दिनमा चाहिँ कसैले केही दियो भने एकचोटि म सोचेर चाहिँ हेर्छु क्या होइन, कहीँ केही चिज छुट्टाएर खान्छु कि यहाँ एनालाइज गरेर खान्छु। म एक घोड्का पानी खाने बानी थियो मिनरल वाटरको, खाइसकेपछि गन्ध आयो कि त्यो औषधि थियो, मुखमा गन्ध आयो, म अचेत भएँ। मेरो दिदीले मेरो व्हिलचेयर डराउँदै थिइन्, डराएर मलाई टिचिङको मेन्टल वार्डमा डिटक्सिफिकेसनको लागि मेन्टल वार्डमा लैयो। दिदीलाई भनेको दिदी मलाई छोडिदे, मलाई कहीँ जानु छ, मलाई छोडिदे भन्दाखेरि दिदीले नगर, कहाँ छोड्नु त, छोड्यो भने त मरिहाल्छस् नि, यस्तो तैँले के के खाएको छस् र भन्नुभयो। अनि त्यहाँ लगेर मलाई सुताइयो। मलाई मायाले मेरो इष्टमित्र नरनाथहरू भेट्न आउनुहुन्थ्यो। अनि एकचोटिको समयमा चाहिँ तपाईँको याद छ, बिहानको समय थियो, अङ्कल हुनुहुन्थ्यो। अनि डक्टर भोजराज, डक्टर रमेश त तपाईँको सर्जन उहाँ हुनुहुन्थ्यो, अरूको टिमको मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरू कुरा गर्दै हुनुहुन्थ्यो क्या। डक्टरहरूको चाहिँ फेरि मिठो संवाद भने इङ्ग्लिसमा हुँदो रहेछ क्या होइन। अनि म अलिअलि पढ्ने सुअवसर पाएको भएर मैले बुझेँ। तब उहाँहरू के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि होइन, अङ्कल एकदम मायाले सोध्दै हुनुहुन्थ्यो क्या, what is his case Bhojraj, what is his condition यार, how should I respond to my brother यार, he is my senior brother, he is my oldest brother, he is the सबभन्दा कान्छो छोरा हो उहाँको भन्ने कुरा मैले अलि एक्ज्याक्ट वर्ड बिर्सेँ। He is the junior child of my brother, how can I respond to him यार, what is happening to his case, show me some progress report यार भन्नुभयो। अनि डक्टर भोजराज र उहाँको टिमहरूले कुरा गरेर के भन्दाखेरि,
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै।
Ratna, we cannot say the sincere reality in prospect, but we can only say in the one context that while testing, in teaching emergency, he was saying that he has taken dhatura and he has spelled the name of certain other things as well. We haven't trusted at that time. We are just thinking that he may have taken some sort of weed and some sort of others quota as well. That may only consider the amount of THC in his blood only. But we are amazed from that we have found the extreme level of the amount of Jimson weed in his blood भन्नुभयो क्या। अनिखेरि then what next भन्नुभयो क्या। The only one prospect is that how much CT scan you can do, you can do in one day. We can manage a time slot for you. But until his brain crash, he will get alive. If his brain get crash, we cannot say the any other things भन्ने। अब मैले त्यो सुनिसकेपछि म फेरि त्यो सानोतिनो कुरामा डराउने व्यक्ति नै थिएन, मैले रेस्पोन्ड गरिदिएँ क्या। मैले आफै इङ्ग्लिसमा रेस्पोन्ड गरिदिएँ कि होइन, if I was to die, Shivratri was on the day of Fagun. Now I am getting the treatment on the time frame of Baisakh. Until the time frame of 2 months, I would have get died भनेर भने होइन। अनि अङ्कलले यसलाई फेरि सुई हालिदिएँ भनेर भनिदिनु भयो, सुई हालिदिनु भयो होइन। अब नर्सहरूले सुई हालिदिनु, म सुतेँ। अनि पछि अलि समयपछि उठ्दाखेरि त पुरा सिटी स्क्यानको चाङ भइसकेको रहेछ क्या। अनि मैले बुवालाई सोधेँ कि होइन, ड्याडी एउटा सिटी स्क्यान, किनकि ड्याडीको सिटी स्क्यानको मलाई जानकारी किन थियो भन्दा मैले 10मा ड्याडीलाई 10 पछिको समयमा क्यान्सर हुँदा सिटी स्क्यान काठमाडौँ अमेजिङमा लगेर गराउने मान्छे मै हो। अनिखेरि 12 पछि त्यो क्यान्सर हुँदाखेरि सिटी स्क्यान गराउने मान्छे मै हो। मलाई सिटी स्क्यानको प्राइस थाहा थियो कि एउटा सिटी स्क्यानको 10,000 पर्थ्यो, मेरो बुवाको तलब थियो 7,723 एउटा खरिदारको तलब है। कति सिटी स्क्यानको चाङ देखेँ मैले। ड्याडी यस्तो गर्नु किन यस्तो गरेको नगर, त बाँच्न मात्रै, त बाँच्न मात्रै, मैले बरु योगी नारायण लाखे भने हिसाबले पहिले दिनु परेको रहेछ भनेर त्यो बेलामा अलिकति विलाप गर्नुभयो। तैँले 12 पछि बाहिर जान दिनु परेको रहेछ भनेर भन्नुभयो होइन। मलाई केही हुँदैन क्या, मलाई केही हुँदैन भने मैले यही हिसाबले वैशाख 29 को भैँचालो फेरि पनि आयो होइन। अनि अरू सबजना भाग्नुभयो। म धेरै दिनपछि उठेको त्यो मेन्टल वार्डमा हजुरको अन्डा र पाउरोटी अनि चिया आएको सबै खाजा होइन। दिउँसो 1 बजे आएको रहेछ भैँचालो। त्यो लन्च सबको लन्च क्या, अब अरू ड्याडी चाहिँ भाग भाग भन्दैन थियो, मलाई चाहिँ भोक बल्ल बल्ल उठेको, उहाँहरूले त्यो ड्रिपबाट मात्रै मलाई खानेकुरा दिएर होइन, सबैको अन्डा सन्डा पाउरोटी सरोटी मजाले खाएर अनि म तल ओर्लेँ। अनि डक्टरलाई चाहिँ इङ्ग्लिसमै कन्भर्सेसन गरेँ कि होइन। उहाँहरूले मलाई सोध्नुभयो एसुरिटीको लागि, अङ्कलको माया उहाँहरूको माया होइन। अनि घरि के सोध्नुहुन्थ्यो, मलाई घर जानु पऱ्यो भन्ने बित्तिकै होइन, हाम्रो क्वेसनको उत्तर दिनुहोस् हामी तपाईँलाई छोडिदिन्छौँ भन्नुभयो क्या। अनि उहाँहरूले लानुभयो। तपाईँको एसएलसीमा कति पर्सेन्ट आएको भन्नु, मैले 73.25 भने। तपाईँ कुन कलेज पढ्यो भने सेन्ट लरेन्स कलेज। तपाईँको सिम्बल नम्बर के हो भनेर सोधेँ। अनि प्लस टूको भने 6727360006 भने। ब्याचलर पढ्नु भएको छैन? पढेको छैन। के पढ्यो भने IT पढेँ। कहाँ पढेँ? पहिला आर्यन कलेज अनि कान्तिपुर सिटी कलेज भने मैले होइन। अनि तपाईँको रेजिस्ट्रेसन नम्बर भन्नु, सिम्बल नम्बर भन्नुहोस् भने क्या, मैले हाँसेको भने कि सिम्बल नम्बर त सेमेस्टर वाइज फरक हुन्छ हजुर, रेजिस्ट्रेसन नम्बर चाहिँ एउटा हुन्छ भने त्यो भन्नुहोस् भने 0253208393 2011 2011को ब्याच हो भने। अनिखेरि पछि अङ्कलसँग सल्लाह गरेर उहाँहरूले घर पठाइदिने निर्णय गर्नुभयो। अनि त्यो अनुसारले म त्यहाँबाट मुक्त भएँ। अनि त्यो एनर्जी चाहिँ मलाई कहाँबाट मिलेको थियो भन्दा मेरो एउटा क्वेसनको एन्सर त मेरो मिलिसकेको थियो। 4 वर्ष रेस्ट गरेको मान्छे 4 वर्षपछि आफ्नै तालमा गएर हावा ताला भयो नि मेरो, किनकि त्यो सन्तको रियाक्सन नै मेरो लागि एप्रुभ थियो कि मेरो क्वेसनको एन्सर मिल्यो क्या। जुन उहाँ पुकुलित हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो, त्यसले नै मलाई जनाइसकेको थियो कि मेरो प्रथम क्वेसनको एन्सर मिल्यो भनेर। अनि त्यसपछि चाहिँ मलाई जब म अप्ठ्यारोमा परेँ, अनि हामी त्यो बेलामा पूर्वपट्टि दामोदर अङ्कलको घर छ, पश्चिमपट्टि रत्न कुमारमणि गजुरेल अङ्कलको घर छ। हामी चाहिँ सबैजना सबैको ट्रस्ट थियो, हामी आफ्नो ट्रस्टमा बस्थ्यौँ क्या। अनि बस्दाखेरि चाहिँ अघोर सम्प्रदायको व्यक्तिहरूको मेरो घरमा आगमन हुन त्यो बेलादेखि सुरुवात भयो। मम्मीले मोही खुवाउनु भयो, माई आपको नहीं आपका बेटाको भेट्ना है, बोला दीजिए भने। अनि त्यहाँबाट मेरो मम्मीको माइन्डमा के, मेरो मम्मीको माइन्डमा ट्रिगर आजको दिनसम्म पनि छ त्यो होइन, जोगीले छोरो खोज्ने बित्तिकै लान आँटो भन्ने छ क्या होइन। अनिखेरि अनि यो कालो लाएर आएकाहरू छन्, यिनीहरूले बोलाए होइन। अनि त्यहाँबाट ड्याडी त सन्त महात्मा भनेपछि त ज्यान दिने मान्छे होइन, पठाइदिए भन्नु। अनि त्यहाँबाट आइए भन्नु अँगालो मारेर हाम्रो गाई पाल्थ्यौँ हामी, गाईको कोठामा लगे, गौ माता के सौगन्ध खा के बोलिए, जो भी बोलेंगे सच बोलेंगे भने। अनि त्यहाँबाट हम गौ माता के सौगन्ध खाते हैं, जो भी बोलते हैं सच बोलते हैं भने मैले होइन। अनि त्यहाँबाट मन की बात किसी को तो नहीं बताई ना अब तक भने मैले। अनि त्यहाँबाट क्या बात भने, अन्त जो भी मन में आता है भने बहुत कुछ आदमी को बता दिया भने, कि किसको बताया भने माँ बाप को, उसमें कोई बात नहीं, दोस्तों को कोई बात नहीं, संत महात्मा को तो नहीं बताया, नहीं बताया, चलो ठीक है भने। त्यहाँबाट अनि मैले भने कि आप लोग कौन है, क्यों आप लोग मुझको अंगाल मार के पूछ रहे हैं, आप लोग हमारे घर पे आए, अलख निरंजन भी नहीं जगाया, भगवती भिक्षाम देवी भी नहीं बोला, आपने आया महादेव का नाम लिया और तू आप संग बजाए, उसके बाद हमको बुलाया, हमारे माई ने दिया हुआ मोही भी आप तो अब तक नहीं खाए। मैंने भन्दा लंबी बात नहीं कर सकते, हम फलाना अखाड़े से आए, हमको महाराज ने भेजा है भनेको। त्यहाँबाट अखाडा के त्यो मलाई मेरो सरोकारको विषयभन्दा बाहिरको कुरा थियो होइन। अनिखेरि आपका यही घर है कि दूसरा भी घर है भनेर सोध्नुभयो क्या। अनि मैले चाहिँ अब त्यो बेला म फेरि एकदमै उल्ख्या मान्छे जस्तो खालको मान्छे हो क्या, सारा ब्रह्माण्ड है मेरा घर है, हम जहाँ भी रह सकते हैं, घर त मुसा। अनि त्यो बेला मैले एउटा गीत गाएको सुनेको थिएँ कि उहाँलाई, मुसाफिर हूँ यारो ना घर है ना ठिकाना भने। अनि त्यहाँबाट जो सोच के आए थे उससे भी अब्बल दर्जा के निक्ले आप भनेर जानुभयो उहाँहरू तिनजना आउनुभएको थियो होइन। त्यसपछि हाम्रो नयाँ घर बनाएको थियो, त्यो अहिले घरभन्दा लगभग 200-300 मिटर जस्तो, 100-150 मिटर जस्तो अलिक साइडमा होइन। अनि त्यो घरमा पनि दोहोऱ्याएर फेरि आउनुभयो। त्यसपछि एकजना मात्र आउनुभयो त्यो टाइममा चाहिँ, एकजना मात्र आउनुभयो। त्यसै गरी फेरि त्यसो भन्नुभयो। त्यो बेलामा ड्याडी हुनुहुन्न थियो, ड्याडी बिहानदेखि बेलुकासम्म बिहान भात खाने, पचाउन आउने गोरखनाथ हो होइन। ड्याडी हुनुहुन्थ्यो, मम्मी र म थियौँ। मेरो ब्याचलर सकेर ब्याक थियो, क्लियर गर्नको लागि म घरै थिएँ, जब गर्दैन थिएँ म। आपका बेटाको बोलाइए भन्नु बोलाएँ, तल आएँ भनेर। त्यति बिचमा मैले फेरि मनको कुरा भन्नु अलिअलि दुर्घटनाहरू भोगिसकेको थिएँ क्या, अनि भोगिसकेको थिएँ। अनि उहाँले भन्नुभयो कि होइन, जो भी बात हो रहा है अनि मन में रखना भन्नुभयो। कैसे मन में रखे, आदमी है, दोस्त बनाना पड़ता है, हिँड्ना पड़ता है, बोलना पड़ता है, खाना पड़ता है, डुलना पड़ता है। अनि मैले भने कि ये जो भी बात आ रहा है उसको रोकना नहीं मिलता है भनेर भने क्या। अनि उहाँ त्यो मान्छे आफै हाँसे क्या, जो चीज़ प्राप्त करने के लिए हम लोग गृहस्थ छोड़ के आए, आप बोल रहे हैं कि उसको रोक दे, हम कैसे रोक सकते हैं उसको? वो तो कहाँ से आता है पता नहीं, ज्ञान कहाँ से आता है हमको ही पता नहीं, ज्ञान की लाला ही है हम, हमको भी किसी ने भेजा है इधर भने। त्यहाँबाट पहिला त तिनजना आएको कुरा नि गर्नुभयो क्या, अहिले पहिला आएको मान्छे अर्कै छ, यो आएको मान्छे अर्कै छ होइन। अनि त्यसपछि पहिला पनि सोध्नु भएको थियो सन्यास स्वीकारे भनेर, तर मेरो ड्याडीले मेरो ब्रेन वास यसरी गरिदिनु भएको थियो कि कसैले केही सोध्यो भने फर्स्ट त्यसले त्यो सोध्ने बित्तिकै भन्नु कि मृत्यु सुख स्वीकार्य पर गृहस्थ त्याग नै भनेर भन्नु है, अरू केही नभन्नु भन्नुभएको थियो। मैले त्यही भने, पहिला पनि त्यही भने, त्यो बेला पनि त्यही भने होइन। अनि मम्मी आउनुभयो, मम्मीलाई माई साई यसो यसो भने, मम्मीलाई त्यो माई साईको आशामा पनि अब म त्यो जोगी बाबा थियो डराउनुहुन्छ होइन। अनि त्यहाँबाट ल जाइए जाइए भन्नुभयो। अनि तेस्रोचोटि पनि एकजना आउनुभयो होइन। अनि तेस्रोचोटि चाहिँ त्यो गाली नै गरेर पठाइदिनु भयो क्या मम्मीले, अब आउने होइन मेरो घर, जहिले आउनु छ, मेरो सानो बच्चालाई के के भन्नु छ अँगालो मारेर लिएर गएर यसो उसो भन्नुभयो। अनि त्यहाँबाट अनि त्यसपछि घरमा आउनु छोड्नुभयो। अनि त्यसपछि म हजुरको केएल डुगोड कम्पनीमा काम, पहिला गोल्डन पिक हाई स्कुलमा पढाएँ, त्यसपछि केएल डुगोड कम्पनीमा काम गर्थेँ। अनि स्कुलभित्र चाहिँ आउनुहुन्न थियो, किनकि म त्यो बेलामा मैले साधनालाई त्यस्तो सिन्सियरिटी दिँदैन थिएँ। त्यो बेलासम्म पनि मेरो प्रश्नको सल्भहरू गर्ने समय थिएन। अनि जब म केएल डुगोड कम्पनीमा काम गर्न थालेँ, अब त्यो टाइममा आइटीको काम थोरै गरे तापनि बाँकी समय स्पेयर बस्थ्यो होइन। अनि स्पेयर बस्ने समयमा चाहिँ म केही न केही चिन्तन गरेर बस्थेँ क्या। अब सोध्थेँ अब कहाँबाट प्रश्नको उत्तर पाउने होला भन्ने हिसाबले। अनि यही अभिहेतुले त्यो ठाउँमा पनि उहाँहरूको दर्शन भेट जुर्यो। अनि त्यहाँ पनि अब अप्ठ्यारो लाग्न थाल्यो, नयाँ नयाँ स्टाफ फेरि पनि आएको छ, अलग जग्गा आएको छ, फलानालाई बोलाइदियो भनेको छ गार्डलाई होइन। अनि त्यहाँबाट गार्डले सोध्नु थाल्यो, तपाईँले चिन्नुहुन्छ फलाना जो तपाईँको साथी हो भनेर सोध्छ। कहाँबाट को साथी हुनु, नामै थाहा छैन उसको मलाई होइन। पहिला कालो वस्त्रमा आउने, त्यसपछि गेरु वस्त्रमा आउनु थाल्यो होइन। अनि हम अघोर न मत धर्ना हम नागाए भनेर अब त्यो आफ्नो केही चिज देखाउनु भयो होइन। अब पुरा औँठी सौँठी त्यो पुरा छेडेको छेडेको देखाउनु भयो। अनि त्यहाँबाट अब मलाई अब मेरो आमालाई न अघोर न नागा न सन्त न साधु यो थाहा पाउने बित्तिकै मेरो मम्मीलाई ज्वरो आउँछ होइन, यो कुरा के भन्नु भनेर। अनि मैले चाहिँ अब यहाँबाट पनि कम्पनी चेन्ज गर्नु पऱ्यो भनेर यमएडब्ल्यू इन्टरप्राइजेस पुगेँ होइन, शेखर ठाकुर भन्ने सरको सहायतामा। त्यहाँ पनि आउनु थाल्नुभयो। अनि यही दौरानमा ठोकिँदै गर्दै जाँदाखेरि प्रश्नको उत्तरहरू तयार पारेर अनि आजको समयमा चाहिँ मलाई के बताइएको थियो भन्दा तयार हुँदा नहुँदा 31 वर्ष पुगिन्छ होइन। अनि त्यसपछि चाहिँ तयार पारेको उत्तर चाहिँ खोज्दै कोही व्यक्ति आयो भने सकेसम्म गुरुलाई बताउनु, गुरु प्राप्त भएन भने उजागर गरिदिनु। अनि भइसकेपछि चाहिँ हजुरसँग जोडिनुको अभिहेतु चाहिँ त्यो थियो। अनि यो बिचमा अर्को मेजर दुर्घटना घटेको मलाई म स्तब्ध भएको घटना चाहिँ कस्तो भन्दा, अनि मैले ब्याचलर सकिसकेपछि हाम्रो सर्टिफिकेटलाई इक्विभ्यालेन्स गराउनु पर्ने हुन्छ क्या। मैले क्यानाडा पिआर अप्लाई गर्ने गरेको थिएँ होइन। अनिखेरि तपाईँको क्यानाडा पिआर अप्लाई गर्नको लागि ओन्टारियो र ब्रिटिस कोलम्बिया चाहिँ एकदमै चान्सेस लो थियो, तर IT भएको हिसाबले त ब्रिटिस कोलम्बियाले पनि बिसिपिएनपी दिन्थ्यो, ओन्टारियोले पनि दिन्थ्यो। तर मैले चाहिँ सेफ साइडको लागि Alberta, Saskatchewan, Manitoba, Nova Scotia, Prince Edward Islands, अनि त्यहाँबाट न्यू फाउन्डल्यान्ड एन्ड ल्याब्राडोर, क्युबेक र न्यू ब्रन्सविक, यिनीहरूमा चाहिँ मेरो एक्सप्रेसन अफ इन्ट्रेस्ट पठाउने हिसाबले मैले हजुरको सर्टिफिकेट इक्विभ्यालेन्सी गराएर, मेरो वाइफको पनि सर्टिफिकेट इक्विभ्यालेन्सी गराएर अनिखेरि त्यो डकुमेन्ट नै म हजुरलाई पठाइदिउँला होइन। अनिखेरि जेनरल आइएल्स गरेर अनि जेनरल आइएल्सको प्रिपेयर गरेर हामीले त्यो अप्लाई गरिसकेका थियौँ क्या। अनि मैले अर्को एउटा मूर्खता चाहिँ हजुरको कहाँ गरेको थिएँ भन्दा मेरो वाइफको त्रिभुवन युनिभर्सिटी यहीँ भयो इक्विभ्यालेन्सी उसको, मलाई पूर्वाञ्चल जानुपर्ने भयो विराटनगर, अनि त्यो बेलामा त्यो शिवरात्रि स्कुलमा काम गर्थ्यौँ, गोल्डन विङ हाई स्कुलमा। शिवरात्रिकै दिन पारेर हामी बिहान हायसमा गएको थियौँ क्या। अनि बेलुका भोलिपल्ट गाडीमा काव्य डिलक्स गाडीमा फर्केका थियौँ होइन। अनिखेरि त्यो बेलामा चाहिँ गइसकेपछि चाहिँ मैले वाइफलाई के भनेँ भन्दाखेरि उसलाई मेरो आन्तरिक कुरा चाहिँ मलाई यो नेपाल कट्न पाउँदैन चाहिँ मैले कतिपय कुराहरू हामी म्युचुअल अन्डरस्ट्यान्डिङमा बिहे गरेका हौँ। म उसको, मेरो मम्मीको, मेरो सरसमाज सबै नाताहरूको सबैजनाको कृतार्थ हुँ म। आजको दिनसम्म मलाई आइपुग्नको लागि सबैजनाको उति नै सहयोग छ। उहाँहरूको चाहिँ सहयोगभन्दा पनि माथिल्लो लेभलमा एक लेभलको दान नै छ भन्दा नि हुन्छ, ठुलो छ होइन। र मैले भने कि सस्तो सस्तो खालको टप्स पाइन्छ अरे अबु, पारी जाऊँ न, इन्डिया पारी जाऊँ, सस्तो खालको टप्स पाइन्छ भने चाहिँ हुन त पनि केटी मान्छे होइन, अब लुगा भइहाल्छ, सस्तो पाइन्छ भने यहाँ तिम्रो काठमाडौँमा 1500 2000 पर्ने कुर्ताहरू त्यहाँ 300 400 पाइन्छ यार भनेपछि ल जाउँ जाउँ भनिन् उनले। अनि हामी विराटनगरबाट इन्डियाको बोर्डर अब चाहिँ 31 वर्षमा 31 वर्ष होइन, म जसरी पनि कट्छु भन्ने हिसाबले म लम्किएँ। लम्किसकेपछि अलि अगाडि मात्र पुगेको थिएँ, मेरो वाइफलाई भमिटिङ जस्तो अलिकति डिजिनेस जस्तो भयो क्या, गाह्रो भयो मलाई गरिमले गर्दा भन्यो। अनि त्यहाँबाट त्यहाँको मान्छेलाई सोधेँ हस्पिटल कहाँ छ भनेको नोबेल हस्पिटल कञ्चनबारीमा छ, अरू ठाउँमा छैन भन्नुभयो। अनि मैले बुझेँ कि ओहो, पहिला एकचोटि सोद्धा, पहिला एकचोटि विदेश जाने सोद्धा ड्याडीलाई क्यान्सर भयो, दोस्रो सोद्धा फेरि क्यान्सर भयो, अहिले यस्तो फेरि म इन्डियाको बोर्डर कट्न आँट्दा उसलाई भमिटिङ होला जस्तो भयो। यो के हो, यो कस्तो कस्तो अहिले सोद्धाखेरि स्ट्रेन्ज फिल हुने कारणले गर्दाखेरि अनि मैले के गरेँ भन्दाखेरि हुन्छ भन्दा हामी फर्क्यौँ, त्यहाँ बसेर नाइट बसेर फर्क्यौँ। अनिखेरि अब हामीले हाम्रो ठाउँबाट कुनै पनि कन्सल्टेन्सीको युज गरेका थिएनौँ, हामीले आफैले रिसर्च गरेर एक्सप्रेस इन्ट्री पिआर भनिन्छ तपाईँको सिआरएस स्कोर, हजुरहरूलाई पनि इच्छा छ भने ट्राई गर्न सक्नुहुन्छ, युट्युबमा हेर्नुहोस् एक्सप्रेस इन्ट्री भनेर हजुरले आफै बुझ्नुहुन्छ होइन। आफैले ट्राई गरेका थियौँ, डकुमेन्ट हालेका थियौँ। अनि हजुरको एक्सप्रेसन अफ इन्ट्रेस्ट चाहिँ लगभग हामीले सबैमा पठाएको थियौँ क्या। एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेको चाहिँ हामीलाई यो ठाउँमा बस्न मन छ भनेर, हामी यो प्रोभिन्समा बस्छौँ भनेर चाहिँ क्यानाडाको प्रोभिन्सले इक्वल दियो भने 600 पोइन्ट पाइन्थ्यो। एक्सप्रेसन अफ इन्ट्रेस्ट पठायौँ। अनिखेरि लगभग मलाई एस्योरिटी के थियो भन्दाखेरि सिआरएस स्कोरले गर्दाखेरि होइन अल्बर्टामा 300भन्दा माथि आउनुपर्ने थियो, अरू ठाउँमा त राम्रोसँग अरू ठाउँमा पिआर हुने चान्सेस मेरो लगभग भइसकेपछि मैले ड्याडीलाई भनेँ क्या, ड्याडी तपाईँले म 1 वर्ष नभइकन बाहिर जान्न भने होइन, मैले क्यानाडा पिआर अप्लाई गरेँ नि, अप्सरा र मैले क्यानाडा पिआर अप्लाई गऱ्यौँ नि, अब हाम्रो एक्सप्रेसन अफ इन्ट्रेस्ट गएको छ, नोटिफिकेसन अफ इन्ट्रेस्ट अब आयो भनेदेखि हामी त्यसपछि पिआर फाइल लज गर्ने हो। अरू कन्ट्रीभन्दा मैले क्यानाडा किन चुज गरेको भन्दा क्यानाडा गयो भनेदेखि चाहिँ जाँदाखेरि नै पिआर हुन्छ, जानेको 2 वर्षमा हाम्रो 42,000भन्दा बेसी डलर हाम्रो इयरली इन्कम भयो भने हामीले सुपर भिसामा तपाईँहरूलाई लान मिल्छ, हामी जान्छौँ 1 वर्षमै लान्छौँ भनेर भने। अनि त्यो बेलामा ड्याडीको मन एकदमै नमजा भएको फिल गरेँ क्या मैले। अनिखेरि के भन्नु भन्दा तैँले मैले भनेको काम गरिस् त भन्नु, अन्त चाँडा सकिसक्यो एउटा बाँकी छ भने क्या मैले। अनि त्यो नसकिकन त जान पाउँदिनस् क्या बाबु, किन जिद्दी गरेर तैँले त्यो नसकिकन त जान, त्यो के बाँकी छ भन्नु मैले अन्तिम भने होइन। अन्तिमको प्रश्नको थियो, अहिले फेरि सन्दर्भ आउँछ, राजनजीले पुछ्नुहुन्छ सन्यासको अर्थ के हो भनेको थियो क्या होइन। अनि यो त म उहाँ गएर पनि पत्ता लगाइहाल्छु नि भने, अन्त कसरी पत्ता लगाउनुहोस् भनेको मैले उहाँलाई एसोरिटीको लागि के भने भन्दाखेरि क्यानाडाको ओन्टारियोमा पनि पशुपतिनाथको मन्दिर विग्रह बनाएको छ, म आफ्नो साधनाबाट अरू कसैको साधनाको मार्फतबाट त्यो ठाउँलाई जागृत बनाउला। ब्रिटिस कोलम्बियाको सरे भन्ने ठाउँमा छ, ब्राउनबेभन्दा परापट्टि, त्यहाँ नै पशुपतिनाथको मन्दिर छ, त्यो पनि रिलिजियस प्लेसहरू हो क्या ड्याडी, जान दिनु न भने। ल ल ट्राई गर, मलाई भन्नु केही छैन, अब समयभन्दा बलवान रहेछस् भने जालास्, नभएदेखि देखा जाला भन्नुहुन्थ्यो होइन। अनिखेरि त्यसपछि चाहिँ मलाई अब त्यो एक लेभलको मजा आइसक्यो भएर होइन। फेरि कस्तो भन्दा त्यो इक्विभ्यालेन्सी गरेको डकुमेन्ट चाहिँ तपाईँको सफ्ट कपी त इमेलमा आउँथ्यो क्रिडेन्सियलको, हार्ड कपी चाहिँ वडा कार्यालय हुँदै आएछ क्या पिओ बक्सबाट। गाउँभरि हल्ला फिजिरहेको थियो कि फलानु क्यानाडा जाँदैछन् रे बुढाबुढी भनेर। अनि हामी पनि के थाहा मक्ख परिरहेको थियौँ जान पाइन्छ कि भनेर होइन। अब क्यानाडियन पासपोर्टको लोभ चाहिँ किन भन्दा 184 कन्ट्री घुम्न पाइन्छ भन्ने एउटा लोभ हो क्यानाडियन पासपोर्टको चाहिँ। अन्त त्यो हिसाबले त्यो हुँदै गयो। तर दुर्घटना अब म लाइफमा पहिलोचोटि विक्षिप्त भएको समय त्यही नै थियो। मेरो बुवाको डेथ भयो 2078 साल 12 महिना 15 गते मङ्गलबार द्वितीय द्वादश तिथिको दिन होइन। म केएल डुगर कम्पनीमा काम गर्थेँ त्यो बेला। मेरो मितेश गोयल भन्ने जिएम सरसित मिटिङ थियो।
फोन आयो बुवा ढल्नुभयो भनेर। मैले सोचेँ एकादशीको दिन हेभी ढिँडो खानु भएको थियो, बित्नुभयो। मैले चाहिँ बित्नुभयो भने मनमा सेन्सै थिएन, हात हात भाँच्यो होला, अब बुढाले सुगर बढायो होला, अरू केही पनि थिएन भनेर सोचिरहेको थिएँ। अनि बुझ्दाखेरि त स्पोर्ट डेथ भएको रहेछ। त्यसपछि म यस्तो लेभलको विक्षिप्त भएँ कि 80% प्रब्लम सल्भ, 5वटा क्वेसनमा 4 सक्नु भनेको त 80% सक्यो भने त 80% क्वेसन सल्भ गरिसके पनि लगभग डिस्टिङसनै आइसके तापनि मैले निराश भएँ। म होपलेसै भएँ क्या, मलाई कसले गाइड गर्छ, what next होइन। बुवाले मलाई प्रश्नको उत्तर दिनु नथ्यो होला, तर मलाई सामर्थ्य दिनुहुन्थ्यो क्या। यस्तो लेभलको ऊर्जावान व्यक्ति, नडरा, अब त्यो चिनी मान्छेलाई थाहा छ होइन, बोल्ने नडरा केही हुँदैन, सक्छस् तैँले अनि यस्तो खालको बोली भएको व्यक्ति। अनि म एकदमै पिल्सिएर रुन थालेँ। अनिखेरि मैले आफ्नो कमजोरी नदेखाउनको लागि सेतो लुगा पनि नलाउने निर्णय गरेँ होइन, म लुगा नै फेरेन त्यही हिसाबले। अनि पछिको समयमा दोहोरो ठोकर खाँदा खाँदै अनि मैले अलिअलि ठोकर खाएर अनि 5वटा प्रश्नको उत्तर लगभग तयार पारेँ। अनि तयार पारिसकेर चाहिँ अहिले आफ्नो मैले जति बताएँ मेरो पृष्ठभूमि र राजन सरसम्म जोडिनुको पृष्ठभूमि भने अनि यहाँसम्म आउनु आजको दिनमा 31 वर्षसम्म यो व्यक्ति मलाई कतिजना सोध्नुहुन्थ्यो क्या, 31 वर्षसम्म चाहिँ कहाँ अमेरिकाबाट फर्क्या हो भन्नुहुन्छ कसैले होइन, कसैले कहाँबाट फर्क्या हो भन्नुहुन्छ होइन, कोही आश्रममा हुनुहुन्थ्यो तपाईँ भन्नुहुन्छ होइन, कोही के भन्नुहुन्छ, अब के भने म घरैमा थिएँ सानोमा।
31 वर्ष कहिले पुग्नुभयो हजुर? कति?
अहिले असोजमा 2080 सालको असोजमा।
असोजमा 31 वर्ष पुग्नु। यो अङ्कमा चाहिँ मैले हजुरको पृष्ठभूमि, हजुर को हुनुहुन्छ भनेर जुन रूपमा सरस्वती हजुर आफूले नै अनुभूति बताउनु भयो। अब अर्को अङ्कमा चाहिँ 5वटा प्रश्न जुन हजुरले यो राष्ट्रगुरु योगी नरहरिनाथज्यूले दिनुभएको 5वटा प्रश्न र त्यसको हजुरले पाउनुभएको उत्तर चाहिँ हामी अर्को अङ्कमा प्रसारण गर्नेछौँ। यो अङ्कको लागि यहाँप्रति धेरै आभारी छु।
हुन्छ, सम्पूर्णमा नमन।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।